महाराज परीक्षित, श्रीमद् भागवत महापुराण हिरण्यकश्यपुका छोरा प्रहलाद। अब यो साह्रै बेकुप र बदमास निस्क्यो, यसलाई कुन सजाय दिने भनेर पाता कसेर चुट्ने पिट्ने र दण्ड दिनेको सट्टामा हिरण्यकश्यपुले आफ्नो पत्नीको आज्ञा मुताबिक यसको जड तत्त्व पत्ता लगाउनका निमित्त अब गुरुकुलमा गएर मिटिङ राखे। ल भन्, यो साह्रै खराब निस्क्यो, साह्रै आचारहीन निस्क्यो, यसलाई कुन सजाय दिने ल भन भनेर सोद्धाखेरिमा मेरो महाराज यसको सजाय भागी भनेको, यसको जब यस किसिमबाट दण्ड र सजाय भनेको अब कसरी कहिले दिने, कुन प्रकारबाट दिने, यसलाई बडो समस्या पर्यो र त्यो समस्याको समाधानको लागि भगवान अरूबाट सम्भव हुन सक्दैन। हिरण्यकश्यपुका छोरा प्रहलादलाई सजाय दिनका लागि भन्दा एउटा कामबाट पूर्ण हुन्छ भनेर निर्णय गरियो। के काम भनेर सोधिएको खण्डमा अरूबाट सम्भव हुन सक्दैन, मेरो सरकार एक मात्रै कुरो छ भनेर निर्णय गरियो। के कुरो भनेर सोधिएको प्रश्नका लागि अरूबाट सम्भव हुन सक्दैन, एउटा विषय छ महाराज भने के विषय छ भनेर सोद्धाखेरिमा एउटा मात्रै प्रकारको प्रसङ्ग हो। यसलाई नेलकडी हातकडी कानका कौडी गलबन्द नेलचौडा लगाउने होइन, यसलाई पाता कसेर लडाउने पनि होइन, तर यसलाई जब जब यो उपदेश गर्नेवाला को हो यो कुरा बुझ्नु चाहिँ जरुर छ। र निर्णय गरिएपछि अब त्यसमा सारा सम्पूर्ण जनहरू जम्मा भए। त्यसपछिबाट त्यो जम्मा भइसकेपछि ल अब त कसले दिएको यो उपदेश भन्दाखेरि यसलाई जब राखौँ, यसलाई दण्ड सजाय केही नदिउँ, यसलाई चुट्नु पिट्नु केही नगरौँ, बरु कोबाट यो कुरा रहेछ यसलाई अत्याउने र एक दिन जब उपस्थित गराएर बारम्बार सोध्ने पक्षमा लागौँ भन्दा अनि हिरण्यकश्यप नाम गरेको दानवले यस्ता प्रकारको वचन सुन्दा के टेर्ने के गर्ने के मान्ने। अनि त्यसपछिबाट हिरण्यकश्यपुले आफ्नो कामबाट कहिल्यै विचलित नभइकन आफ्नो कर्तव्यमाथिको बोधलाई अगाडि लम्काएर लए प्रहलादजीले। अनि त्यसदेखि पछाडिबाट महाराज सारा सम्पूर्ण साथीहरूलाई झन् श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दासो सख्यात्म निवेदनम भगवान विष्णुको जय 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 भन्दै पाउन थाले लोडाका लोडा सारा जन। के आश्चर्य, हिजोसम्म त एक्लै त बिग्रिएको थियो, आजबाट गामै सलल, यस्तो व्यक्तिलाई कसरी छोड्ने, यसलाई पाता कसेर चुट्ने पिट्ने भन्न लाग्दा प्रश्न उठ्यो, महाराज हिरण्यकश्यपुको छोरो प्रहलाद कसरी ज्ञानी भए भनेर सोधिएको प्रश्नमा जम्मा तीन कारणले भएको छ। एक नम्बरमा हिरण्यकश्यपुकी पत्नी गर्भवती भएको बेलामा मार्दिन्छु भनेर इन्द्र महाराजले लगारेका थिए तिनकी पत्नीलाई। लगार्दै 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 जाँदाखेरिमा साह्रै आपत्तिमा परेकी पत्नी कयादुले रुँदै गएको देखेर नारदले दया उठेछ र हेर रानी नरौ, तिमी हिरण्यकश्यपुकी पत्नी हौ, भगवानको नाम जप्नेवालालाई कहिल्यै पनि दुःख हुँदैन, प्रभुको नाम जप, नाम नौवटा नामको भक्ति छ, श्रवणम कीर्तनम वैष्णो स्मरणम पादसेवनम अर्चनम वन्दनम दासो सख्य आत्मनिवेदनम, यही नौवटा भक्ति जप है भन्नुभएको थियो। तिनले सुनिन् तर जपिनन्। तर त्यो पेटभित्रको बच्चा प्रहलाद रहेछन्। आमालाई आफू गर्भैमा छँदा नारदले दिएको ज्ञानले उनीले जानेर जपेछन् र त्यही भक्त हुन गएको हो महाराज। यसै कारणले गर्भवती भएका नारीहरू कथा प्रवचन ध्यान मनन कीर्तन सुन्न जम्मा हुन आउनु। अनि एउटा कुराले भक्त प्रहलाद यो भएको। दोस्रो नम्बरमा भक्त प्रहलाद हुनु पर्नेका कारण के? हातमा जल लिएर रजस्वला भएकी महारानी कयादुले जल अर्पण गर्न लागेकी थिइन् सूर्यनारायणपट्टि 4 दिनको दिनमा रजस्वती भएको दिनमा विष्णु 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 भन्दै दुईटा चरा उडेर गए। त्यही पटक गर्भाष्ट भएको हुनाले विष्णु सम्बन्धी बच्चा पैदा हुन गएको महाराज। अर्को पटक हिरण्यकश्यपुकी पत्नी कयाधु महारानीले आफूले आफ्नो पतिसँग गर्भाष्ट ऋतुदान लिने बेलामा सोधिन, श्रीमान तपाईँको शत्रु भनेको को हो? जोसुकै होस् त अहिले किन चाहियो त रङ्गन ढङ्ग कि भन्दै थियो। होइन भन्नु न, को तपाईँको शत्रु? ए बाबा जोसुकै होस् त, मुड्कीले हानि जति पो छ त्यो त। ए भन भन्दा भन्दै भनेन। भन्नुहोस् न भन्दाखेरिमा आखिरमा मेरो शत्रु विष्णु भन्यो। को रे? विष्णु। 100 पटक विष्णु जपिसकेपछि गर्भाष्ट दिएको हुनाले विष्णु सम्बन्धी बच्चा पैदा हुन गएको कारण यो। अझ मूल कारण अर्को छ। हिरण्यकश्यपुको पालामा धर्म अर्थ काम मोक्ष केही गर्न नपाइने एउटा ब्राह्मणले राति राति गएर जब कमण्डलोमा जब जल राखेर गङ्गा स्नान गरेर शालिग्राम पूजा गरेर आउँदा रहेछन्। एक दिन अलि उज्यालै भएछ, ठिक बाटोमा आएको हिरण्यकश्यपु नै बाटोमा भेट भयो। महाराज स्वस्ति भने ब्राह्मणले कमण्डलोमा सर्लक्क राखे शालिग्राम। स्वस्ति स्वस्ति ब्राह्मणजी भन्यो। कहाँबाट आउनुभयो भन्दा नुहाएर आएको। के ल्याएको कमण्डलोमा? हजुरलाई चोखो जल ल्याएको भनिदिनु भयो डरले।
लौ त भनेर टपक्क टिपेर स्वाट्ट पिइदिएको थियो। हिरण्यकश्यपुले शालिग्राम समेत पिएछ। त्यही शालिग्राम नै गङ्गाजीको जल र शालिग्राम नै पेटमा गएर वीर्यमा परिणत भएर कयाधुको गर्भमा प्रवेश भएको बच्चा हुनाले विष्णु सम्बन्धी बच्चा पैदा हुन गएको हो। प्रहलाद भक्ति हुनेका मूल कारण र सिद्धान्तहरू यिनै हुन् महाराज। अनि प्रहलादले बडो प्रेमपूर्वक जब भगवानको नाम जपे, अब उसलाई चुटे, हिरण्यकश्यपुले पिटायो, चुटायो, दण्ड दियो, भाला रोप्यो, हात्तीले कुल्चायो, पहाडबाट उकाल्ने ओह्राल्ने, डढेलो लगाउने, शरीरमा झिर प्रहार गर्ने, तर प्रहलाद मरेनन्। उनै प्रहलादले भगवान नारायण वासुदेवको भजन गरे। हरे महाराज परीक्षितलाई सुखदेवले बताउनु भयो, लौ त महाराज परीक्षित, बाँकी अंश तपाईँ के सुन्न चाहनुहुन्छ? यहाँलाई मैले जुन प्रकारको प्रकरण बताइराखेको छु, हिरण्यकश्यप नाम गरेको दानवराज बडा वैभवशाली, अत्यन्त तेजवान। हिरण्यकश्यप नाम गरेको दानवले विश्व ब्रह्माण्ड सारालाई चकित बनाएर आफ्नो प्रकारको प्रकरणमा आफ्नो छोरालाई दण्ड सजाय दिन लाग्दा नमरेपछि अब आफैले मेरो छोरो मै किन मारौँ भनेको आखिरमा मैले मार्नु पर्यो भन्ने कठोर निर्णय गर्यो र हिरण्यकश्यपुले छोरो मार्नका लागि आफू तयारी भइसक्यो भन्ने सम्मको कथा यस अध्यायबाट।